नमस्कार, म विकास प्रधान सिङतामबाट। र यो रोडको भन्नुपर्दाखेरि दिवाली बिफोर अगाडिदेखि चाहिँ यो हाम्रो नागा बजारमा रोडहरू त्यहाँ पनि धेरै क्र्याक ड्यामेजहरू भएकोले गर्दाखेरि दुईवटा मेसिन हाम्रो त्यहाँ लागेको थियो भने सो पछाडि दिवाली आफ्टर पछाडि 4 तारिकदेखि चाहिँ तीव्र गतिमा चाहिँ यो काम चाहिँ एकदमै फुल स्पिडको स्विङमा हामीले काम गरिरहेको छौँ।
कति दिन लगभग भयो यो अहिले रोड कन्टिन्यू काम भएको?
अब हाम्रो लगभग 4 तारिकदेखि चाहिँ हामी एकदम बिहान 7 AM to 8 PMसम्म हामीले कन्टिन्यू हामीले काम एकदम ओभर टाइम लगाएर पनि हाम्रो जति पनि डिपार्टमेन्ट, कन्सर्न डिपार्टमेन्टका र हाम्रो सुपरभाइजरहरू हुनुहुन्छ र हाम्रो यहाँ गाउँको स्थानीयहरू लागेर हाम्रो एकदमै तीव्र गतिमा चाहिँ हामीले काम फुल स्पिडमा हामीले गरि नै रहेको छौँ। यो लगभग आजको हाम्रो करिब करिब यो रोडलाई हामीले क्लियर अलमोस्ट भइसकेकै छ र यो एस टर्निङमा अलिकति ठुल्ठुलो बोल्डरहरू रिडक्सन गरेकोले गर्दा, ग्रेड मेन्टेनेन्स मिलाएकोले गर्दाखेरि चाहिँ अलिक एक दुई दिन हाम्रो टाइम लाग्छ। र हाम्रो पर यो रेल खोलामा, रिचु खोलामा पनि त्यहाँनिर हाम्रो ह्युम पाइप त्यहाँनिर लगाउनु पर्नेछ, नत्र भने त्यहाँ ठुलो हाम्रो खोलाको फ्लो बगेर आएकोले गर्दा सानो गाडीलाई अलिकति अप्ठ्यारो हुन्छ।
मेसिनहरू कति डिप्लोय गर्नुभएको छ तपाईँहरूले?
हाम्रो मेसिनहरू हाम्रो अहिले चारवटा मेसिनहरू एक्सकेभेटरहरू छ भने एउटा हाम्रो एयर कम्प्रेसर पनि छ, साथै अरू इक्विपमेन्टहरू पनि हाम्रो माननीय रोड एन्ड ब्रिजका माननीय मन्त्री श्री एनबी दाहाल सरले उहाँ हामीलाई एकदमै उहाँले हामीलाई पठाइदिनु भएको छ।
नमस्कार, म कुमार राई र म यस घडी नर्थ सिक्किमको टुङमा छु, नागामा। र जुन चाहिँ 4 तारिक अक्टोबर 2023मा ठुलो भल पहिरो यहाँ आएको थियो र त्यसले गर्दाखेरि तपाईँको लाचा लाचुङ अरू चुङथाङ, तपाईँको मङ्गन, डिक्चु, सिङताम, रम्फू, यसरी नै तपाईँको मल्ली, टिस्टा हुँदै धेरै ठुलो विनाशकारी भएको थियो। यहाँ धेरै क्षति भएको थियो र यसमा ज्यानमालको पनि धेरै नोक्सान भएको थियो। र त्यस दिनदेखि यस नागा रोड पनि 3.5 किलोमिटरदेखि 4 किलोमिटर बिचमा पुरा कट भएको थियो। र त्यो हामीले हाम्रो माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोले साहबको निर्देशनमा हामीले यो बाटो स्टार्ट गऱ्यौँ नोभेम्बर 4 तारिकदेखि। र आज लगभग आज 15-16 दिन भयो हामीले यो काम सुरु गरेको। र हामीले यो टोटली हामीले यो काम आजसम्म अलमोस्ट हामीले अब क्लियर गरिसकेको छौँ। र यसमा अब हाम्रो मन्त्री, रोड एन्ड ब्रिजका मन्त्री श्री एनबी दाहाल साहबले हामीलाई सुपरभिजन गरिदिनु भनेर उहाँले निर्देशन दिनुभएको थियो हामीलाई यहाँ। र उहाँले अपडेट लिइरहनु हुँदैछ दिनमा दुई तिन ताल। र झट्टभन्दा झट्ट हामीलाई यो रोड चाहिँ अब खोलिदिनु, किन यहाँको स्थानीय गाउँको मानिसहरूलाई धेरै दुःख भयो भन्ने उहाँको छ कुरा। र उहाँको ठुलो विचार, उहाँको ठुलो सोचले गर्दाखेरि आज यो रोड, नागा रोड खोल्नु जाँदैछ। र आज अब आज भोलिमा यो रोड चाहिँ अब हामीले खोलेर हामीले क्लियर गरेर दिनेछौँ भन्ने मेरो कुरा यहीँ राख्नु छ।